हेलो एभ्रिवान, हेलो लस फ्यापुला, नमस्कार तपाईँहरू सम्पूर्णलाई। आज नयाँ भ्लगमा तपाईँलाई welcome छ। आज चाहिँ हामी स्पेसल्ली ऐसेलु खान जाँदैछौँ। मसँग चाहिँ फेरि पनि मेरो कान्छी बहिनी हुनुहुन्छ, मेरो साथी है। साथीहरू, आज चाहिँ हामी पहिरोतिर ऐसेलु खान जाँदैछौँ। ऐसेलु चाहिँ अङ्ग्रेजीमा चाहिँ येलो हिमालयन रसबेरी भन्छ है। तपाईँहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ पहेँलो कलरको येलो हिमालयन रसबेरी है। यसको चाहिँ बहु उपयोगी गुणहरू छ है। यो चाहिँ विशेष गरी स्वास्थ्यको लागि निकै नै लाभदायक फल पनि हो। अहिले यतिखेर यो पहाडतिर अनि हिमालतिर यो करिब समुद्री सतहको 2500देखि 3000 मिटरको उचाइमा चाहिँ यो फल चाहिँ पाउने गर्दछ। साथीहरू, यो ऐसेलु चाहिँ यो क्यान्सरको लागि एकदम उपयोगी फल हो। यति मात्र होइन, यो चाहिँ 3D भन्छ है अङ्ग्रेजीमा, डायरिया अनि डिसेन्ट्री अनि डायबिटिजको लागि एकदमै उपयोगी औषधि हो। यदि तपाईँलाई पखाला लागिराखेको छ भने यसले कब्जियत गराउने सम्म चाहिँ यसले चाहिँ मजाले निको पार्छ है। फेरि यो धेरै औषधि भनेर धेरै खाइदियो भने यसले फेरि उल्टो फेरि कब्जियत गराइदिन्छ, कसैलाई चाहिँ डायरिया गराइदिन्छ धेरै मात्रामा खायो भने। ल गाइस, अब यहीँदेखि सुरु भयो। यसलाई चाहिँ यो चाहिँ मैले भनिसकेँ, हिमालयन येलो हिमालयन रसबेरी। ल यो चाहिँ कान्छी बहिनीले टिपिसकेको छ। कस्तो हुँदो रहेछ खायो?
गुलियो।
गुलियो हुँदो रहेछ है साथीहरू। यो चाहिँ गुलियो हुन्छ, अलिअलि थोरै थोरै मात्रामा मात्रै यो चाहिँ अमिलो हुन्छ, नत्र यो चाहिँ एकदम गुलियो हुन्छ है साथीहरू। ल आजभोलि चाहिँ जताततै तपाईँको बजार एरियातिर भनौँ न बेसीतिर चाहिँ आजभोलि ब्ल्याकबेरी जति पनि पाइन्छ, तर यो पहाडतिर चाहिँ यो येलो कलरको रसबेरी पाइन्छ है गाइस। ल यो चाहिँ खास गरी घरहरूमा रोपेर चाहिँ रोप्यो भने हुन्छ होला, तर पनि घरमा चाहिँ हुँदैन, तर यो चाहिँ वनमा हुन्छ है, विशेष गरी वनतिर हुन्छ। तपाईँ हामीले चराउने त्यो बाख के भन्छ गाईबस्तु चराउने खर्कहरूमा चाहिँ जति पनि फल्छ क्या, यो जति पनि बोटहरू पाइन्छ। आज चाहिँ हाम्रो चाहिँ यता हाम्रो पहिरोमा है, हाम्रो गाउँमा चाहिँ पहिरोतिर छ एकदम जति पनि पाइन्छ। यो चाहिँ हाम्रो देखिराखेको चाहिँ हाम्रो सबै हाम्रो लोकल आलु हो, लाम्चो आकारको। यस्तो आलु चाहिँ कहीँ पनि पाउँदैन। यो धादिङ जिल्लाको एउटै मात्रै अर्ग्यानिक छुट्टै विशेषता भएको आलुको पकेट क्षेत्र हो हाम्रो। यही हाम्रो आलु बारीलाई नागेर हामी चाहिँ जाँदैछौँ कता भन्दा ऐसेलु खानालाई। अब ओके, फाइनल्ली हामी चाहिँ पुग्नै लाग्यो है साथीहरू। यो तपाईँले देख्नुभएको यो पहिरोभरिको सबै ठाउँमा चाहिँ ऐसेलु पाइन्छ कि जता पनि। कहाँनिर भन्दाखेरि यो खनियावास 1 को यो झारलाङको पहिरोमा चाहिँ पुरै ऐसेलु पाइन्छ। अहिले चाहिँ पैँयो पनि फलेको छ अनि काफल पनि पाक्न लागेको छ है। त्यसकारण धेरै किसिमको फलफुलहरू खान पाउँछ हाम्रो गाउँमा चाहिँ।
पहिलाको यो चाहिँ एसियाको दोस्रो ठुलो पहिरो हो। अहिले चाहिँ रुखहरू पुरै उम्रेको छ। पहिला चाहिँ पहिरै पहिरो थियो, अब यस्तो सुन्दर ठाउँहरू भएको छ नि साथीहरू। यो ठाउँ चाहिँ मात्र के भन्दा समस्या चाहिँ अलिअलि कहिले काहीँ चाहिँ अब गाउँलेहरू धेरै रुखहरू काटिदिन्छ यो ठाउँमा, नत्र भने अब धेरै किसिमको यो चाँडै बढ्ने खालको रुखहरू उम्रेको छ यहाँ। सायद यो गडको चाहिँ ग्रेस हुनुपर्छ है। यो ठाउँमा चाहिँ फाइनली पहिरो रोकिएको छ गाइस। है झ्याप्पै लडे चाहिँ खतम है बहिनी चाहिँ।
Ta na na bara hore kore tana mina ए कोरला बला।
हामी चाहिँ आज खर्कतिर आएका छौँ है। पहिरोतिर पनि यो खर्कहरू भइसकेको रहेछ, यो घाँस बाख्राहरू चर्ने खर्कहरू भइसकेको रहेछ। यहाँ चाहिँ लोकल बाख्राहरू चर्ने ठाउँ हो। ल मजाले यहाँ गाईबस्तुहरू चर्ने ठाउँ भइसकेको रहेछ। पहिरो पनि यस्तो राम्रो, ल घुम्ने ठाउँ पो भएर रहेछ। आमामा कति धेरै त यार, सबै यो ऐसिलोको बोटहरू। अब यो तलदेखि खाएर जानु पर्यो। नेपालको विशेष गरी पहाडी भेगहरूमा पाइने 2500देखि 3000 मिटरसम्म पाइने यो एसेलु चाहिँ यो मधुमेहमा अनि पखालाको औषधि अनि आउँको औषधि, त्यसै गरी क्यान्सर जस्ता प्राणघातक रोगहरूको औषधि हुन्छ भन्ने मान्यता छ। त्यसकारण यो एसेलु चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो छ गाइस। हाम्रो तामाङ बस्ती चाहिँ हाम्रो कला र संस्कृतिले एकदम धनी छ। त्यसकारण अझै पनि हाम्रो गाउँमा हाम्रो रहनसहनलाई बिर्सेका छैनौँ। हामीसँग एकदमै प्रसिद्ध हाम्रै गीत, हाम्रै भाका मेन्दोमाया भाका छ। मेन्दोमाया अनि साइखोले विभिन्न किसिमका तामाङ भाकाहरू छ। यसै क्रममा आज यता हाम्रो छ्यामा गोठालो आउनु भएको रहेछ। उहाँले चाहिँ साइखोले अनि गाउन जान्नुहुन्छ है। उहाँ चाहिँ सिपालु हुनुहुन्छ। उहाँ चाहिँ बाख्रा गोठालो, आज बाख्रा गोठालो आउनुभएको छ। उहाँसँग है आज थोरै कुराकानी अनि साइखोले भाकामा गीत गाउन लाग्नुहुँदैछ। ल उहाँ चाहिँ हाम्रो छेमा हुनुहुन्छ, हाम्रो आसु। ल उहाँलाई चाहिँ साइखोले तामाङ भाकामा साइखोले गाउन आउँछ है। मेन्दोमाया पनि एकदम स्वर पनि राम्रो छ। ल आज यो पहिरोभित्र गोठालो आउनुभएको छ।
साइगले ब्लोबाला नकोरेरा दिदी पगाम हो। साइगले ब्लोबाला नकोरेरा दिदी पयागाम हो। साइगले छुबाला नजर नाङ नाम जाबी पयागाम हो। साइगले छुबाला नजर नाङ नाम जाबी पगाम हो। साइगले ngam de balang zai de bang jim bu zu den je ho। Saigole ngam de balang zai Debang simpu jo den je ho. Saigole hana do do yerke bang sim ama den je ho. Saigole hana do do yerke bang sim ba bu den je ho. Saigole tong bono gi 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 yer ngamenu. Saigole tong bono le gi gi yer ngamenu. Saigole amase no na belen jameno.
So guys, कस्तो लाग्यो यो मिठो साइकोले भाका तपाईँहरूलाई? आजको भ्लगमा तपाईँहरूको निम्ति कोसेली भनेर मैले राखेको थिएँ। फेरि पनि आज ऐँसेलु खान आएको, अब ऐँसेलु नै खानातिर लागेँ है साथीहरू म चाहिँ। आमामा कति धेरै त बनाइरहेछ नि त ऐँसेलु त, अगायो कि अगाएन? अगायो होइन। यो अब अरूलाई, हामीलाई त थाहा छ, अरूलाई थाहा छैन होला। यो कहिले फल्छ कान्छी?
वैशाखमा।
वैशाखमा फल्छ है। हजुर, वैशाखमा फल्छ है साथी हो। यो चाहिँ चैतमा चाहिँ यसको फुल फुल्छ अनि वैशाखमा चाहिँ यो फलहरू खान सकिन्छ। सँगसँगै अहिले अरू फलहरू पनि क्रमशः पाक्दै गइराखेको छ साथीहरू। आरु बखाडा भन्छ के भन्छ, आरु बखाडा पनि पाक्नु अब केही समयपछि पाक्छ। गाउँतिरको अर्ग्यानिक फल भनेको है यो चाहिँ, यो पनि एउटा अर्ग्यानिक फल हो। कति सजिलै चढेको त यार पहिले। अब
एकदम अझै अम्बा
भाइ फेरि मलाई त चिप्लेलाई जस्तो लाग्यो यार, डर लाग्यो। ओइ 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 मलाई चाहिँ ल ल ल धन thank you. आमामा यता झन् कति धेरै। यो चाहिँ ठुल्ठुलो दाना रहेछ है। अस्ति पनि आएको थियो, किनभने मिठो भएर कि।
ओहो।
यो चाहिँ साथीहरू लो खाली पेटमा नि खान मिल्छ, कहिले खान मिल्छ भन्ने जिज्ञासा होला। खाली पेटमा नि खान मिल्छ, खानापछि नै खान मिल्छ। यो चाहिँ प्रायः जसो खाना अब खानेकुरामा चाहिँ यति खानुपर्छ भन्ने छैन, हामी चाहिँ अगाउन्जेल खाइदिन्छौँ है साथीहरू। ल यो जति खाए पनि यसले डायरिया चाहिँ निको हुन्छ, त्यस कारण चाहिँ यसले चाहिँ हानि गर्दैन। यो चाहिँ भिटामिन पनि पाइन्छ गाइज, त्यसकारण गाउँघरमै पाइने, डाक्टरले फलफुल खानु फलफुल खानु भन्छ नि, गाउँघरमै पाइने खाना यो चाहिँ फलफुलहरू चाहिँ यिनै हो। भिटामिन सी पाइन्छ प्लस अरू भिटामिनहरू यस्तो यस्तो पाउँछ। कुनै पनि विषादी रहित फलफुल खाने हो भने गाइज गाउँमा नै आउनुपर्छ है, यसरी अर्ग्यानिक खाने भए चाहिँ। सहर बजारको त्यो अङ्गुरहरूमा हुन्छ नि विषादी, पुरै विषादी मिसाएर चाहिँ नि बेचेको हुन्छ त्यो, अनि खानुपर्ने हुन्छ। यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ गाइज। आमामा यस्तो हुन्छ है गाउँतिर त यस्तो फल्छ, आजभोलि फलिसकेछ लटरम्मै। यो चाहिँ अब धेरै बस्दैन है, अब यो चाहिँ अब फलेको एक महिना जतिमा चाहिँ अब यो झरिसक्छ, त्यसकारण यसको चाहिँ सिजन चाहिँ एक महिना मात्रै हुन्छ यसको। र हाम्रोतिरको काफल है, रुख काफल। लगभग साथीहरू पेट भरिन लाग्यो। आज फ्राइडे पनि हो, त्यसकारण एकदमै फ्री भइएको छ आनन्दले, एकदम पिसफुल ठाउँमा आएर यसरी यो बेरी खान पाइयो, खुसी लागेको छ। काफल ओइ ओइ ल ल है ल ल बिजोग रहेछ त, मिठो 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 मिठो। यसको समस्या भनेको यो हो कि यस्तो फेरि ल मेरो गयो गयो ज्याकेट गयो नि अब, अत त लु लु बर्बाद भयो यार। एकछिन एकछिन। बहिनीले आफ्नो आमालाई लाने रे कति टिप्यो, पुरै पेटमा हालेर प्लास्टिकमा चाहिँ थोरै हाल्ने, अनि आफ्नो आमालाई धेरै टिप्नु पर्दैन त, जन्मदिने आमालाई।
अच्छा।
ओहो ल ऐसेले त है के भन्ने, पुरै बनाइरहेछ यार। भर्खर त सुरु भएछ, मान्छे अगाइसक्यो। यो सबै ऐसेलीको बोट हो योहरू सबै। ल त्यसकारण राम श्याम हरि सबैजना यता आएर काफल खानुहोस् साथीहरू। बहिनीले पुरा धनाधन दिइरहेछ, प्लास्टिकमा पनि हाल्दैछ। ल म त कान्छी सबभन्दा कहाँ धेरै फलाएछ त्यहाँ जान्छु, यहाँ ढुङ्गा माथिबाटै भेट्छ। हट के हो यस्तो? ल स्याटरडे साथीहरू खान आउनुहोस् यता रहेछ टनाटन ऐसेलु त। हामी चाहिँ अझै पाकेको छैन भनेर ढुक्क बसिरहेको थियौँ, यहाँ चाहिँ झर्न लागिसकेको रहेछ पुरै। यो त जति खाए नि मिल्छ, त्यस कारण म त खाइदिएँ है गन्छिलो। आठो आठो यता पनि रहेछ, यता झन् झन् धेरै रहेछ यता त। आमामा। पेनो दिएम न बद्दै हेर्नुहोस् त गाइस, ल हेर्नु धेरै यो दुईवटा हातले दिनुपर्छ कि यसरी, दुईवटा हातले चट्ट लगाएर टेस्टी खतरा मिठो। है। पाङ्गो अरे यो पाङ्गो मुसम ए यहाँ रहेछ नि। यसले चाहिँ थारिन घामराङको कलेक्टर त्यही होला हो। ल खेती ल। यो ऐसेलु खाँदा चाहिँ टेक्निक लाउनु पर्ने हुन्छ। यसले चाहिँ घोच्छ है, यसमा चाहिँ काँडा हुन्छ, त्यसकारण यसलाई चाहिँ यसरी के भन्छ यसलाई दाउरा, यसको सहायताले चाहिँ खान सकिन्छ साथीहरू। साथीहरू हात बोकेर खायो भने हात त फेरि जान्छ नि मजाले, काँडै काँडा हुन्छ यसमा। त्यही भएर यसलाई चाहिँ यसरी काठहरूको सहायताले चाहिँ यसलाई नजिक ल्याएर खान सकिन्छ। ल हाम्रो क्यामेराम्यानले नै खान मन लाग्यो होला, क्यामेराम्यानलाई पनि। बाटै छैन त, बाटोको समस्या पो भयो त। अब बिस्तारै आऊ है। यत्रो यो ढुङ्गाले झन्डै खुट्टा, अब यो खोलै खोला जाने हो, अब के गर्ने त? बाहिरबाट छ होला हौ बाटो त। यस ल बाटो त भेट्यो नि, यही त होला नि। अब बहिनीले खाजा ल्याएको छ, आज फेरि हामी खाजा खाँदैछौँ। अघि ऐसेलु पनि खाएर फेरि खाजा खाँदैछौँ। बहिनीले खाजा के ल्याएछ हेरौँ है, खाजा के ल्यायो?
बहिनीले के ल्यायो खाजा, के ल्यायो? मामा छोटी जी तौदा न्याय ए मामा मामा होटल मिसलमा। ओके। Wow, good good good. Nga danga meeting nyibla. Meme. Tarka. ल हामी अब बाजे नाति नातिनी भएर खाजा खाँदैछौँ। अब घरबाट ल्याएको अर्ग्यानिक होइन, अर्ग्यानिक बनाउन नि भएन।
Meme red do aye. Nyam asli member.
Okay guys, हामी चाहिँ एसेलु खाएर अगाइसकेका छौँ। चटपट पनि खाइयो, ढाँट्नु परे ढाँट्नु भएन, देखिहाल्नु हो। अगाइको आएको आएन कान्छी।
आयो।
सो गाइज, अब हामी चाहिँ अगायो। तपाईँहरू पनि बिदाको दिन खान आउन सक्नुहुन्छ, नजिकै छ। हामी चाहिँ आज अब चाहिँ फर्केर जाँदैछौँ। So thank you so much for watching. भिडियोहरूलाई माया गरिदिनु होला अनि यस्तै यस्तो अर्ग्यानिक भिडियोहरू हेर्नलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नु पाउने हुन्छ। सब्सक्राइब गर्नुहोला साथीहरू, अनि कमेन्ट, सेयर अनि लाइक गर्न सक्नुहुन्छ भन्दै सबै भिडियोहरूलाई माया गरिदिनु भएको लागि तपाईँ सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। र यस्तै यस्तै आउने भिडियोहरूलाई पनि तपाईँहरूले माया गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा चाहन्छौँ र thank you so much भन्न चाहन्छौँ। ल बाई बाई। आजको एसेलु भ्लगबाट तपाईँहरूलाई ल सबैजना टेक केयर है। एकचोटि वरिपरि कस्तो चाहिँ देखाउन चाहन्छु गाइज। पहिरोको टुप्पो त्यहाँनिर छ। पहिलाको एसियाको सेकेन्ड ठुलो पहिरो भनेको टुप्पो त्यहाँनिर भयो भने यो यसरी तल तल गएर तल बगानमा समाप्त हुन्छ। ल आजभोलि घाँस दाउरा गर्ने अनि आजभोलि दाउराको जोहो गर्ने कामहरू पनि यहीँतिर हुन्छ। हेर्नुहोस् है, दाउरा गर्ने अनि गाईबस्तुहरू चराउने ठाउँ यतै हो। Okay guys, take care, bye bye सबैजनालाई।